ल अब रेकर्डिङ नै सुरु गरेर ड्याङडुङ हेरौँ। मेरो बिएमएस प्रोजेक्टको फ्रन्ट एन्ड र यसरी खोल्दा नै भइहाल्छ, कोड डट हानेर है। तिमीहरूलाई मैले सिकाइसकेको छु। अब टर्मिनलमा गएर फ्रन्ट एन्ड र ब्याक एन्ड कसरी, सिडी भनेको चेन्ज डिरेक्टरी हो है, npm run dev है, यहाँनिर एउटा चलो। अब cd server npm start चलो। ल यहाँ आएर के भयो, डाटै छैन त। मैले हिजो सब डिलिट हानिदिएँ, खाली गरेर छोडिदिएको मैले हिजो। मैले यहाँनिर डाटा
दुईटा मात्रै हान्नुभयो।
होइन, मैले सायद खाली गरेर छोडिदिएँ होला क्या, त्यही भएर देखाएन। म एउटा दुइटा क्रिएट हान्छु है त पोस्टम्यानबाट। आज हामी फ्रन्ट एन्डबाटै डाटा पुस गर्न ट्राई गर्छौँ। तिमीहरू अब गेट त्यो बाँकी रहेको एपिआईहरू पनि हान्दै गर ल।
हस् हस्।
किन
अहिले क्रिएट हानेर पछि बाँकी रहेको हान्दा हुन्छ है?
अहिले क्रिएट हान्दा हुन्छ, केही फरक पर्दैन, जुन एपिआई हिट हाने नै हुन्छ क्या। ल अब मसँग क्रिएट एपिआई छ नि, क्रिएट एपिआई फलो गर्दा भयो। क्रिएट ब्लग त यो पेज त छ होला।
अच्छा अच्छा।
अब हामी टक्क लाएर हामी कहाँ काम गर्छौँ भन्दाखेरि आज हामी पेजेसभित्रको क्रिएटमा काम गर्छौँ। अब हामी कोडहरू लेख्छौँ कि यहाँनिर, ठिक छ। अब हाम्रो काम भनेको यहाँ हुन्छ। सबभन्दा सुरुमा त हामीले यहाँनिर के के कुराहरू लेख्छौँ त्यो कुरा लिनु पऱ्यो नि होइन।
अँ,
जस्तो मैले यहाँनिर के कुरा लेख्छु होला होइन, इन्टर गरेँ, के भयो, विशाल, यहाँनिर के रिजाल होइन, मन स्ट्याक कोर्स भनेर मैले के के कुराहरू इनपुट लिन्छु होला, यो कुरालाई लिनु पऱ्यो नि होइन,
उम्, पऱ्यो पऱ्यो।
यो कुरालाई इनपुट लिनु पऱ्यो। अनि हामीले ब्याकएन्डमा कुन चाहिँ नाममा रिसिभ गरेको छ त्यो कुरा नै हेर्नु पऱ्यो। हामीले कहाँ गयो कन्ट्रोलर, हामीले के नाममा रिसिभ गरेको छ, ब्लग टाइटल, ब्लग सब टाइटल र ब्लग डिस्क्रिप्सन, यो पनि मिल्न पऱ्यो है, ठिक छ। त्यसको लागि चाहिँ तिमीहरूले नेम हेर्नु पऱ्यो क्या।
अँ,
यो इनपुटमा छ नि ब्लग टाइटल छ नि, यसको नेम एट्रिब्युट चाहिँ के हुनु पऱ्यो, सेम टु सेम हुनु पऱ्यो है त। योसँग देखिरहेको छ ब्लग टाइटल यहाँ, ए यहाँ यो हेर्नु, यो हुनु पऱ्यो, यो ब्लग टाइटल, ठिक छ। अनि यसको नाम के हुनु पऱ्यो अर्कोको, तिमीहरूको हेर है, फेरि तिमीहरूले मेरोभन्दा फरक गरेको पनि हुनसक्छ। ब्लग साइडको मेरोमा अर्को सजेसन आयो, सायद ठिकै पनि छ होला।
हस्।
अर्को चाहिँ ब्लग
त्यो नेम हजुरले कुनमा हाल्नुभयो?
नेम भनेको चाहिँ मैले यसमा हालेको यो इनपुट ट्यागमा,
इनपुट।
इनपुट ट्यागको एउटा एट्रिब्युट हो क्या, नेम एट्रिब्युट,
ए, प्लेस होल्डर भन्दा तलको।
प्लेस होल्डर भन्दा तल
यहीँ छ त, टाइप छ अनि नेम छ त मेरोमा चाहिँ।
नेम छ। नेम भएदेखि यो नेम चाहिँ कमन हुनु पऱ्यो। केमा रिसिभ गरेको छ, ब्लग टाइटल भन्नेमा रिसिभ गरेको छ, ब्लग सब टाइटल भन्नेमा रिसिभ गरेको छ, अनि अर्को ब्लग
कुनसँग सेम हुनु पर्यो?
योसँग ब्लग टाइटलको ब्लग टाइटल यो सेम हुनु पऱ्यो क्या, नाम की र भ्यालु, के अरे यो नाम, किनकि यो हामीले यो यसमा नाम रिसिभ, यो यसमा रिसिभ गरेको छ नि त। ब्लग टाइटल भन्ने उसमा चाहिँ केही डेटा आउँछ भनेर एज्युम गरेको छ नि त। फ्रन्ट एन्डबाट पनि केमा पठाउनु पऱ्यो त, यही कीमा पठाउनु पऱ्यो कि, बुझ्यो? यो हामीले एउटा कुरा मिलायौँ। अर्को भनेको मैले यहाँनिर के कुरा लेखिरहेको छु भनेर मैले यो इभेन्ट ट्रिगर गर्नु पऱ्यो नि होइन, थाहा पाउनु पऱ्यो नि होइन। मैले यहाँनिर के कुरामा चाहिँ क्लिक गरिरहेको छु भन्ने कुरा हामीलाई थाहा पाउनु पऱ्यो, पऱ्यो कि परेन?
पर्यो।
त्यसको लागि चाहिँ हामी एकछिनमा फङ्सन बनाउँछौँ, तर त्योभन्दा अगाडि हामी कन्स्ट हामी केही केही उसो गरौँ, ब्लग कमा सेट ब्लग गरेर युज स्टेट त इम्पोर्ट हान्नु पऱ्यो रियाक्टबाट होइन। अनि यहाँ चाहिँ हामी इनिसियलमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि इनिसियलमा चाहिँ हाम्रो ब्लग टाइटल हामी इम्प्टी राखिदिन्छौँ। एउटा यो अब्जेक्ट बनाएको छु है मैले, अनि ब्लग सब टाइटल र डिस्क्रिप्सन पनि इम्टी राखिदिन्छौँ है।
कन्स्ट क्रिएट गर्नुभयो अनि
यहाँनिर युज स्टेट बनाएको मैले, के भयो यहाँनिर
कन्स्ट ब्लक सेट ब्लक।
यो ब्लग र सेट ब्लग, अनि यहाँभित्र यसको इनिसियल भ्यालु चाहिँ मैले के राखेको छु त, ब्लग टाइटलको इम्टी राखेको छु। अनि मैले के गर्छु भन्दाखेरि मैले यहाँनिर केही कुरा लेख्छु भने यो चाहिँ म यहाँ गएर सेट गरिदिन्छु कि अहिले पछि। अनि यहाँनिर के, अनि यसमा मैले केही कुरा लेखेँ भने यो डेटा म यहाँनिर सेट गरिदिन्छु क्या। अनि मैले यसमा केही कुरा लेखेँ भने यो म यहाँनिर सेट गरिदिन्छु क्या, बुझ्यो? अनि यो ब्लग भन्ने चाहिँ भेरिएबल भयो, यसले चाहिँ के होल्ड गरिरहेको छ, एउटा अब्जेक्टलाई होल्ड गरिरहेको छ। के गरिरहेको छ,
अब्जेक्ट हो।
किन गरेको भन्दाखेरि ब्लग टाइटल भन्ने कीमा मैले यो डेटा पठाउनु पऱ्यो नि त होइन, त्यही कुरा गरेको मैले। पछि म के गरिदिन्छु, ब्याकएन्डलाई यो अब्जेक्टमै पठाइदिन्छु। अनि तर यहाँनिर के हुन्छ, डेटाहरू हुन्छ। यहाँनिर डेटा कहाँको डेटा हुन्छ, यहाँनिर जे लेख्छु म त्यही कुरा। अब मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो कीहरूमा चाहिँ मैले यहाँनिर के टाइप गर्छु त्यो कुरा चाहिँ मैले के गर्नु पऱ्यो, पकडेर यहाँ सेट हानिदिनु पऱ्यो क्या, बुझ्यो? यसको इनिसियल भ्यालु चाहिँ अब्जेक्टको भित्र इच कीको भ्यालु चाहिँ इम्टी छ, बुझ्यो? ल यो कुरा भइहाल्यो। अब हामीले एउटा फङ्सन लेख्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि गएर यो सबमिट बटनमा क्लिक गर्दाखेरि चाहिँ हामीले एपिआई हिट हान्नुपर्ने हुन्छ है त, बुझ्यो? पहिला अब हामीले यहाँनिर के के कुरा लेखेका छौँ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले अब। अनि यो कुराहरू चाहिँ कहाँ लगेर सेट गर्नु पर्यो, यो ब्लग टाइटल, ब्लग सब टाइटल र ब्लग डिस्क्रिप्सनमा लगेर सेट हान्नु पर्यो। अनि जब कसैले पब्लिस ब्लगमा क्लिक गर्छ तब हाम्रो के हुनु पर्यो, यो क्रिएट एपिआई हिट हान्नु, यो पोस्ट एपिआई हिट हुनु पर्यो क्या, बुझ्यो? अनि त्यसमा पोस्ट एपिआई हुनुभन्दा अगाडि चाहिँ यो डेटाहरू चाहिँ हामीले के गर्नु पर्छ, सँगसँगै पठाउनु पर्यो। अब हामीले चाहिँ यो फर्ममा के कुरा लेखेका छौँ भनेर कसरी थाहा हुन्छ त, बुझ्यो? यो फर्ममा कसरी थाहा हुन्छ त हामीलाई? हाम्रो चाहिँ यहाँनिर अनचेन्ज भन्ने एउटा फङ्सन हुन्छ। के हुन्छ अरे?
हजुर।
अनचेन्ज भन्ने फङ्सन।
अनचेन्ज भनेको यो फङ्सन यहाँनिर हामीले के कुरा लेख्छौँ भन्ने कुरा चाहिँ यहाँनिर थाहा भइरहेको हुन्छ क्या। त्यसले चाहिँ एउटा यो उस लिएर हुन्छ। म चाहिँ यहाँनिर गएर e dot target dot value भनेर यहाँनिर लेखिदिन्छु ल। अनचेन्ज भन्नेले चाहिँ के गर्छ त, यहाँनिर के के कुराहरू चेन्ज भइरहेको छ भन्ने, के के कुरा चेन्ज भएको छ, के के कुरा चेन्ज भएको छैन भन्ने कुरा चाहिँ यसले हामीलाई दिएर हुन्छ क्या, बुझ्यो? यो नेम भन्ने केमा यो भ्यालु के हुन्छ भनेर।
त्यो इनपुट।
जस्तो जब मैले यहाँनिर के के कुरा टाइप गर्छु नि होइन, मैले यहाँ के के कुरा टाइप गर्छु नि, हाम्रो यो यसको कीको नाम के छ, यहाँनिर म यहीँ कोड लेखेँ है त बुझाउनको लागि। ब्लग टाइटल भन्नेको भ्यालु चाहिँ के हुन्छ, यो हुन्छ कि, बुझ्यो? बुझ्यो? यसरी लड सेट हानिदिएर हुन्छ। तर हामीलाई अनि कमा ब्लग सब टाइटलको भ्यालु चाहिँ के हुन्छ, यो हुन्छ। Name is to value, name key is to value के, यो चाहिँ हाम्रो नेम भयो होइन। अनि यहाँभित्र लेखेको कुरा चाहिँ के हुन्छ, भ्यालु हुन्छ। के हुन्छ,
भ्यालु।
भ्यालु हुन्छ। अनि मैले यहाँनिर मसँग यो इभेन्ट भन्ने छ यहाँनिर होइन, जब यहाँनिर फर्ममा के के कुराहरू चेन्ज हुन्छ तब तब मैले चाहिँ यसले चाहिँ पक्रिरहेको हुन्छ। E dot target dot value भनेको चाहिँ यहाँनिर के कुरा लेखेको छ भन्ने कुरा चाहिँ यसलाई थाहा हुन्छ कि, बुझ्यो?
यो इनपुटमा हाल्नुभयो नि वान चेन्ज।
इनपुटमै यो इनपुट फिल्डमा चाहिँ के चेन्ज हुन्छ भन्ने कुरा चाहिँ यसले लिन मिल्छ क्या, बुझ्यो?
त्यो तलकोमा हाल्नु पर्दैन?
पर्छ, एउटामा मात्र बुझाएको मैले अहिले,
ए।
बुझ्यो? यसलाई कन्सोल डट लग गरौँ भने ल बुझ्यो नि होइन। यहाँनिर यो किन यहाँनिर लेखेको चाहिँ के हुन्छ, भ्यालु हुन्छ। के हुन्छ अरे,
भ्यालु।
भ्यालु हुन्छ। अनि यो हामीले नेम एट्रिब्युट राखेको चाहिँ it's like a की है त, बुझ्यो? E dot target dot name भनेर पनि लिन मिल्छ एउटा अर्को, बुझ्यो?
Name is to value भनेर पनि लिन मिल्छ क्या, बुझ्यो? E dot target dot value भन्यो भने चाहिँ यहाँ फर्मभित्र तिमीहरूले के के लेख्यो त्यो कुरा आउँछ भने E dot target dot name भन्यो भने चाहिँ यो कुरा आउँछ क्या, ठिक छ?
E dot target होइन?
E dot target dot name अनि भ्यालु, ई डट टार्गेट डट भ्यालुले चाहिँ के गर्छ अरे फर्मभित्र लेखेको डेटाहरूलाई के गर्छ, एक्सेस गर्नको लागि हेल्प गर्छ, बुझ्यो? बुझ्यो कि बुझेन? ल अब म एउटा फङ्सन बनाउँछु है त यहाँनिर। यो अहिलेको लागि यति नै छोडौँ, जस तिमीहरूले बुझाउनको लागि मात्र हो होइन। यसलाई काटिदिउँ ल। अब हामी अर्कै तरिकाले गर्छौँ। म यहाँनिर एउटा फङ्सन बनाउँछु यहाँ तलपट्टि आएर। हामीले जाभा जति पनि कोडहरू लेख्छौँ नि, यो कर्ली ब्राकेट र रिटर्नको बिचमा लेख्छौँ है त। Const handle change is equals to, यसमा चाहिँ के आइरहेको हुन्छ, इभेन्ट आइरहेको हुन्छ, ठिक छ? ठिक छ यहाँसम्म। यो ह्यान्डल चेन्जले चाहिँ के, यो ह्यान्डल चेन्ज भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि यसमा केही चेन्ज भयो भने चाहिँ यसले ह्यान्डल गर्ने काम गर्छ क्या।
Function.
म चाहिँ के गर्छु भन्दाखेरि const name comma value is equals to e dot target, ठिक छ? मैले के गरेँ, ई डट टार्गेट, यहाँनिर तलपट्टि आएर console dot log name comma value, ठिक छ? मैले नेम र भ्यालुको भ्यालु मैले प्रिन्ट हानौँ। अनि यो फङ्सन चाहिँ कहाँनिर क्लिक गरेर यहाँ कहाँनिर कल गरिदिउँ भन्दाखेरि अनक्लिक अनचेन्ज, जब केही कुरा चेन्ज हुन्छ तब यो फङ्सन चल्छ होइन। अनि यसले चाहिँ के गरेर हुन्छ, यहाँबाट यो यहाँनिर यसको नेम र भ्यालु, नेम भनेको यो भइहाल्यो, ठिक छ। अब म यहाँनिर देखाउँछु तिमीहरूलाई, ल ठिक छ। मैले यहाँनिर के गरेँ, हरेकचोटि जब यिनीहरूमा केही चेन्ज हुन्छ नि, अनचेन्ज, जब यिनीहरू इनपुट फिल्डमा चाहिँ केही कुरा चेन्ज हुन्छ तब के चल्छ, यो फङ्सन चल्छ होइन त, यो ह्यान्डल चेन्ज भन्ने। अनि त्यसले चाहिँ के गरिरहेको छ त, ई डट टार्गेटबाट चाहिँ नेम र भ्यालुलाई लिगिरहेछ, अनि त्यसले यहाँनिर कन्सोल गरिरहेछ है। ल हेर है त, अब यहाँनिर म इन्सपेक्ट हान्छु, तिमीहरूले बुझिहाल्छौ। ल रिफ्रेस हान्नु पहिला।
अनचेन्ज ह्यान्डल भ्यालु हो।
अब यहाँनिर हेर है, यहाँनिर म के के कुरा लेख्छु, विशाल, ठिक छ। यहाँनिर के हेर, यहाँनिर ब्लग टाइटलमा विशाल आयो, नेम कमा भ्यालु, इच कुरा इच चेन्जमा यसले सब कुरा चेन्जमा यसले ह्यान्डल गरिरहेछ, पक्रिरहेछ क्या, बुझ्यो? होइन केही केही चेन्ज गर्दै जाऊ त, चेन्ज हुँदै जाँदाखेरि के भइरहेछ, गइरहेछ यहाँनिर, देख्यो? अब होइन कि यो यहाँनिर बुझ ल तिमीहरू, यो ह्यान्डल चेन्ज भन्ने एउटा फङ्सन मैले बनाएको, के हो अरे,
फङ्सन।
And function.
मैले बनाएको फङ्सन होइन। अनि त्यो कति बेला कल हुन्छ, जब यसमा इनपुट फिल्डमा केही चेन्ज हुन्छ, बुझ्यो? जब यो इनपुट फिल्डमा केही कुरा चेन्ज हुन्छ तब के हुन्छ, यो ह्यान्डल चेन्ज भन्ने फङ्सन कल हुन्छ होइन। अनि इभेन्ट छ हामीसँग, e dot target dot value भन्यो भने कहाँको आउँछ, यहाँभित्रको आउँछ होइन, हो कि होइन? अनि e dot target dot name भन्यो भने चाहिँ नेम कुन हो, नेम भनेको के हो, यो होइन त, ब्लग टाइटल भनेर आउँछ होइन त, यो हो नि।
हो।
अनि अब हामीले के गर्नु पर्यो त, यो यसमा लेखेको कुरा यसमा लगेर सेट हान्नु पर्यो नि होइन।
अँ,
यहाँनिर जे जे कुरा लेखेको छ त्यो कुरालाई माथि लगेर सेट हान्नु पर्यो, हो कि होइन? के हान्नु पर्यो, सेट ब्लग, यहाँनिर यो डट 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 ब्लगले चाहिँ के गर्छ भन्ने कुरा म अहिले बुझाउँछु। यो dot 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 block split operator भनेर भन्छ यसलाई चाहिँ, के भन्छ, to copy the existing state, यसलाई चाहिँ के भन्छ अरे, स्प्लिट अपरेटर भनेर भन्छ है त। म अब यहाँनिर कन्सोल डट लग पनि हालेर देखाएको छु, यसलाई त बाहिर प्रिन्ट हानौँ न। अब यहाँनिर हेर है, अब तिमीहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। यहाँनिर हेर है, यहाँनिर हेर है त, ब्लग टाइटल अहिले के छ, खाली छ होइन।
अँ,
सबटाइटल नै खाली छ। म यहाँनिर के कुरा लेख्छु, हेलो। ल हेर यहाँनिर ब्लग टाइटलमा के र भ्यालु आयो,
आयो।
तर सबटाइटल खाली छ अझै होइन। हाई लेखेँ हो, यहाँ पनि डाटा आयो, अनि यहाँ पनि यो डेटा आयो, आयो नि। ल हेर लास्टमा के छ। अनि स्पिड अपरेटरले चाहिँ के गर्छ भन्दाखेरि speed operator to copy the existing state भनेको अगाडिपट्टिको डेटाहरू के छ यसले चाहिँ बिर्सिन दिँदैन क्या। अब यहाँनिर हेर, मैले यहाँनिर अब केही चेन्ज गरेँ भने के भयो त, एडिसन हुँदै गयो नि होइन। अब मैले यही डेटालाई यही डेटालाई मैले पठाइदिने हो भने त पछाडिपट्टि यहाँनिर सेट भइसक्यो होइन। यो ब्लग भन्ने डेटामा एउटा अब्जेक्ट छ होइन, मैले यही डेटा ब्याकएन्डमा पठाइदिएँ भने के हुन्छ, यो एपिआई हिट, यो एपिआई हिट हुन्छ, जसमा मैले के पठाइरहेको छु, की र भ्यालुमा यसरी डेटा पठाइरहेको छु। ल हेर, ब्लग टाइटलमा यो छ, यहाँनिर कसरी पठाइरहेको छ, ब्लग टाइटलमा यो छ, ब्लग सबटाइटलमा यो डेटा छ, ब्लग सबटाइटलमा यो डेटा छ, डिस्क्रिप्सनमा यो छ, डिस्क्रिप्सनमा यो छ। अब तिमीहरूलाई यसको अझै रियालिटी भिजुअलाइजेसन गराइदिन्छु म। यहाँनिर हेर, यसलाई रिफ्रेस हानौँ ल। यहाँनिर यो भयो, यहाँनिर यो भयो मानौँ, यसरी हेर। अनि यहाँनिर डिस्क्रिप्सनमा यो भयो मानौँ। ल अब के भयो यहाँनिर, के इरर दिइरहेको छ यो हामीले सरकार भएन, यो इरर भन्दा नि यो वार्निङ पर्ने होला। ल हेर यहाँनिर डेटा हेर त कसरी सेट भइरहेछ नि होइन। यही डेटा हामीले पछाडि ब्याकएन्डलाई पठाउने हो नि त अब, हो कि नै? ल यहाँनिरको मेन कुरा भनेको यो ह्यान्डल चेन्जवाला फङ्सन छ। अनि युज स्टेटको बाई डिफल्ट चाहिँ अब्जेक्ट छ यो होइन, जे पनि भ्यालु राख्न पाइयो, इन्टिजर पनि हुन सक्यो, एरे जे पनि हुन सक्यो। अनि ब्लग टाइटल खाली छ। अनि यसमा चाहिँ मैले यसले चाहिँ एक्जिस्टिङ डेटालाई चाहिँ एक्जिस्टिङ स्टेटलाई चाहिँ कपी गर्ने काम गर्छ, नत्र के हुन्छ भन्दाखेरि म यहाँनिर लेख्दै जान्छु होइन, यसले पछाडिको बिर्सिँदै जान्छ क्या, बुझ्यो? त्यो कुरालाई प्रिभेन्ट गर्नको लागि चाहिँ मैले यो गरेँ। अनि नेम भन्ने कीमा चाहिँ भ्यालु पास गरेर अनि सेट ब्लग भनेको चाहिँ टक्क लगाएर यसमा चाहिँ मैले डेटाहरू सेट हानिदिएँ। अब मैले एपिआई हिट हान्ने हो नि त, अब मैले एपिआई हिट हान्ने फङ्सन बनाउनु पऱ्यो। अब अर्को पऱ्यो कि परेन? कन्स्ट ह्यान्डल सबमिट, यो भने के होला? सबमिट फर्म सबमिट हुँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा है त, बुझ्यो? अब मैले के गर्छु थाहा छ, यो चाहिँ कति बेला यसलाई कल गर्छु भन्दाखेरि अनसबमिट के, अनक्लिक चाहिँ म ह्यान्डल सबमिट, जब कसैले यहाँनिर क्लिक गर्छ नि, यसमा क्लिक गर्छ नि, त्यति बेला चाहिँ म सबमिट गर्छु भनेपछि यो ह्यान्डल सबमिटमा चाहिँ म के हान्छु, एपिआई हिट हान्छु। के हान्छु, के हान्छु मलाई भन त?
API
यहाँनिर E dot prevent default भन्ने कुरा मैले किन लेखेँ भन्ने कुरा यहाँनिर हेर ल।
API 8।
Slash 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 prevent the default form submission behavior, यसले चाहिँ डिफल्ट फर्म सबमिट बिहेभियरले चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ क्या। अहिले पछि यहाँनिर यो प्रिभेन्ट बिना फर्म सबमिट गरौँ अनि प्रिभेन्ट हालेर सबमिट गरौँ है त। यसको बारेमा अलिकति डिप हेरौँ ल, यसले के गर्छ भन्ने कुरा।
त्यो एपिआई हिट हान्नुभन्दा अगाडि।
Stop the browser default behavior for a given event such as refreshing the page when a format is submitted. Okay, so page refresh हुने जस्तो कुराहरूलाई चाहिँ यसले प्रिभेन्ट गर्नलाई हेल्प गर्छ, बुझ्यो? सो हामीले कुनै पनि फर्म सबमिट गर्दाखेरि यो कुरा लगाउँदा भयो। अब हामीले के गर्नु पर्यो, एक्सियसको हान्नु पर्यो होइन, हो नि। एक्सियसको लागि हामीले माथिबाट के गर्नु पर्यो, इम्पोर्ट हान्नु पर्यो, इम्पोर्ट एक्सियस फ्रम एक्सियस हो। अनि हामीले हाल्न खोजेको मेथड कुन हो, पुस्ट, प्याच, अपडेट के हो, कुन चाहिँ मेथड हो,
हजुर।
कुन चाहिँ मेथड हो यो?
क्रिएट।
होइन, क्रड अपरेसनको चाहिँ कुन चाहिँ मेथड हो? क्रिएट होइन, पोस्ट होइन त भन्छ होला नि त होइन, एक्सियस डट पोस्ट होला नि त होइन, हो। अनि एपिआईको नाम के छ? This is the API, is it? यो एपिआई भयो होइन। अनि पछाडिपट्टि डेटा हामीले कहाँ गयो, अनि पछाडिपट्टि हामीले डेटा पनि पास गर्नु पऱ्यो नि त होइन, यसरी। अनि यो ब्लगमा के छ तिमीहरूलाई थाहा छ नि, यो ब्लग एउटा अब्जेक्ट हो, के हो अरे?
अब्जेक्ट।
यहाँनिर हेर, यहाँनिर हेर है, ल हेर, अब्जेक्ट होइन त यो ब्लग यस्तो छ क्या।
हो।
तिमीहरूले यहाँनिर भेरिएबल पास गरे तापनि के छ यहाँनिर ब्लगमा अब्जेक्ट छ नि त होइन, के हुन्छ यो अवेट भयो। ल यो डाटा सबमिट गर्दाखेरि हाम्रो के रेस्पोन्स यताबाट पठाइरहेको छ कि छैन हेरौँ ल। यहाँनिर यो त यस्तरी मात्र रहेछ, यस्तो गरौँ न, रेस्पोन्स त आउनुपर्ने हो, के पठाइरहेको छ हेरौँ ल यताबाट। रेस्पोन्स डट स्ट्याटस 200 पठाइरहेको रहेछ। यहाँनिर हामीले const RESPONS response is equals to यो हानौँ, ठिक छ। अब हाम्रो चाहिँ डेटा पहिला सुरु हिट हानी हेरौँ है त, हाम्रो डेटाबेसमा डेटा जान्छ कि जाँदैन त्यो कुरा हेरौँ ल। यहाँनिर अब है पहिला रिफ्रेस हान, अब के इरर आएको छ, राइट क्लिक गरेर इन्सपेक्ट हान, अनि नेटवर्कमा जाउँ। ल म यहाँ के डेटा हालेँ है त, फेक फिलरबाट हालेँ अनि पब्लिस गरेँ। के छ डेटाको नाम क्युओ भन्ने यस्तो टाइपको छ है, त्यो क्युओ टाइपको डेटा आएन। ओके डेटा गइरहेको छैन। हामी क्रिएट ब्लगमा जाऊँ, एपिआई हिट हानौँ है। Any error handle const handle submit तल जब अनक्लिक यहाँनिर uncaught in promise axios unsupported protocol local host के भन्छ, मैले कोही मिस्टेक गरेन ए यहाँनिर के छुट्यो, http:/ छुट्यो है। ल हेर अहिले हाम्रो के हुनु पर्यो, यो सियुक्यू यो टाइपको छ नि, सियुपी वाला चाहिँ डेटा आयो भने हाम्रो डेटा आयो। देख्यो फर्मबाट हामी डेटा क्रिएट गऱ्यौँ, देखेको देखेन
उम्।
आइरहेछ नि। हाम्रो रेस्पोन्समा के आइरहेछ ल हेर यहाँ, यो चाहिँ हो क्या हो, ब्लग क्रिएटेड सक्सेसफुल्ली। अब हामीलाई त रेस्पोन्समा चाहिँ 200 स्ट्याटस आइरहेछ नि त। यहाँ चेक गरौँ है त, यहाँनिर एउटा कन्स्ट रेस्पोन्स इक्वल्स चेक गरौँ। इफ यदि हाम्रो चाहिँ रेस्पोन्स डट स्ट्याटस 200 आइरहेछ भने ब्लग क्रिएटेड सक्सेसफुल्ली भनेर भनिदिउँ, else fail to create blog. अब एल्स हामीलाई चाहिँ स्ट्याटसमा चाहिँ के आएछ, रेस्पोन्स भन्नेमा चाहिँ केही केही कुरा आइरहेछ। यदि त्यसको स्ट्याटस चाहिँ हाम्रो कति छ, यदि 200 छ भने चाहिँ यो अलर्ट गरिदिए, नत्र यो अलर्ट गरिदिए भनेर भनेको है। ठिक छ, अब हामी फेरि यहाँनिर गरिदिउँ। ओके, ब्लग क्रिएटेड सक्सेसफुल्ली आयो। ओके, अनि यो जब ब्लग क्रिएट हुन्छ नि तब हामीले चाहिँ कहाँ नेभिगेट गरौँ त? नेभिगेट भनेको थाहा छ नि तिमीहरूलाई, const navigate is equals to use navigate. यो नेभिगेट कहाँबाट इम्पोर्ट गर्ने नि थाहा होला तिमीहरूलाई, रियाक्ट राउटर डमबाट। अनि जब यो यदि यो रेस्पोन्स डट स्ट्याटस 200 छ भने चाहिँ यसलाई कहाँ नेभिगेट गरिदिउँ त, होम पेजमा नेभिगेट हानिदिउँ है त। ल हेर ल, म होम पेजमा छु, म क्रिएट ब्लगमा क्लिक गर्छु अनि मैले यहाँनिर फेक फिलर भन्ने एक्सटेन्सन छ है त, यसले अटोमेटिकली डेटाहरू फिल गर्छ ल। ल ठिक छ, यसलाई म पब्लिस हानिदिन्छु। ब्लग क्रिएटेड सक्सेसफुली, ओके, म होम पेजमा नेभिगेट भएँ। ठिक छ, बुझ्यो तिमीहरूले?
डेटा कसरी क्रिएट भइरहेछ?
उम्,
अँ, बुझेँ।
अब क्रिएट भयो नि। अब अपडेटवाला त हामीले बनाएको रहन्छ। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिड मोरमा क्लिक गरेर ब्याक होम काम गर्छ यसले। एडिट पनि अब एडिटलाई काम गराउनु पर्ने छ क्या, बुझ्यो? अब हाम्रो काम के बाँकी छ? एडिटलाई काम गराउनु पर्ने बाँकी छ। ल यसको लागि पनि अलिकति काम गरौँ। सो यो बुझ्यो नि तिमीहरूले? योले चाहिँ इम्प्टी डेटाहरू भयो होइन। ह्यान्डल चेन्जले चाहिँ यो इभेन्ट हाम्रो फर्ममा के के कुरा चेन्ज भइरहेछ त्यो कुराहरू उस गर्नको लागि हेल्प गर्छ।
अँ,
अनि ह्यान्डल सबमिट भनेको चाहिँ जब कसैले सबमिट बटनमा क्लिक हुन्छ तब यो एपिआई हिट हुन्छ। अनि यो ब्लग भन्नेमा चाहिँ हाम्रो डेटाहरू सेट भएर बसिरहेको छ। अनि यो क्रिएटलाई नै म डुप्लिकेट हान्छु है त, कसरी हो? Control C control C control V. यसलाई म राइट क्लिक गर्छु अनि अपडेट भनेर हालिदिन्छु है, अपडेट.jsx। अनि यहाँनिर चाहिँ तिमीहरूको पब्लिस ब्लग होइन, एडिट ब्लग भनेर है त, अपडेट ब्लग भनेर लेखौँ। अनि लगभग हामीलाई नेभिगेट पनि चाहिँदा भयो, यो सेट ब्लग यो कुराहरू पनि राख्दा भयो, ह्यान्डल चेन्ज पनि राख्दा भयो, ह्यान्डल सबमिट पनि राख्दा भयो। तर यहाँनिर के हुन्छ? PATCH प्याच हुन्छ होइन, हो कि नै? प्याच हुन्छ। अनि माथिबाट हामीले के पठाउनु पर्ने हुन्छ? यता हेर ल राम्रोसँग, यहाँनिर चाहिँ एउटा बनाऊँ है त, यसलाई म डुप्लिकेट हाने। यहाँनिर चाहिँ क्रिएट होइन अपडेट है त, UPDAT update slash is to ID है, किनकि हामीले त इच आइडीको चाहिँ अपडेट गर्ने हो नि त। अनि यहाँनिर ई गरौँ, यसलाई इम्पोर्ट हानिदिउँ है। ल ठिक छ। अनि हाम्रो चाहिँ नि तिमीहरूको सिङ्गल ब्लगमा जाऊ, सिङ्गल ब्लगमा जाऊ, सिङ्गल पेजमा गएर तिमीहरूको यहाँ छ होला नि, यो डिलिटमा त भइसक्यो, डिलिट भइसक्यो, एडिटमा चाहिँ स्ल्यास अपडेट स्ल्यास यो होइन त, इस्टो आइडी कुन चाहिँको डेटालाई अपडेट गर्ने भनेर त हामीले थाहा पाउनु पऱ्यो नि। ल भयो। अब यहाँनिर हेर, जस्तो म यहाँनिर गएँ, यहाँनिर यसमा क्लिक गर्छु, यहाँनिर हेर 566 छ नि त, एडिटमा क्लिक गर्छु, यहाँ माथि 66 आयो। अब मैले यो ब्लगको डेटा फेच गरेर म यहाँनिर देखाइदिन्छु पहिला, अनि अपडेट हानिदिन्छु। ल यहाँनिर तिमीहरूको सिङ्गल होइन, यसलाई एपडट जेएसएस भइहाल्यो। अब अपडेटमा गएर तिमीहरूले यहाँनिर आइडी चाहियो नि त, चाहियो कि चाहिएन? Const ID equals to use PA use params. ल यसलाई चाहिँ डिस्ट्रक्चर हान्दा नि भयो यसरी। ल तिमीहरूले आइडी पायो होइन, यहाँनिर आइडी पाएपछि सिङ्गल गेट गर्न सक्छौ तिमीहरूले। हेलो,
हजुर।
उम्,
यहाँनिर आइडी आइरहेछ होइन माथिपट्टि।
अँ, अँ,
यहाँनिर कसैले सेम रिड मोरमा क्लिक गरेर एडिटमा क्लिक गर्दाखेरि यो फर्म खोलिरहेको छ, यहाँ क्रिएट भयो, यसलाई एडिटै बनाइदिउँ है, जस्ट चेन्ज हानेको है त। यसलाई के बनाउने, एडिट अथवा अपडेट, अपडेट भयो। अनि यहाँनिर अपडेट ब्लक पनि छ।
अँ,
अब हामी के गरौँ भन्दाखेरि सिङ्गल फेच गर्न त आउँछ नि त होइन। सिङ्गल फेच गर्नु त के हो त, यति त हो नि, यति दुईवटा कोड होइन सिङ्गल फेच गर्ने। यसलाई म कपी हानेर यतापट्टि लिएर आएँ त अपडेटमा। मैले के गर्न खोजेको म तिमीहरूलाई म भन्छु यहाँनिर के गरेको भन्दाखेरि मैले सिङ्गल फेच हानेँ, use state comma use effect यो भयो होइन। मैले यहाँनिर सिङ्गल फेच चाहिँ हानेँ, अनि मैले चाहिँ सिङ्गल फेच हान्दै गर्दाखेरि यहाँनिर के गर्छु, कन्स्ट सिङ्गल ब्लग अनि सेट सिङ्गल ब्लगमा चाहिँ यो राखिदिन्छु होइन। अनि उताबाट आएको सिङ्गललाई चाहिँ सेट सिङ्गल ब्लग राखिदिन्छु। उताबाट आएको सिङ्गल ब्लग चाहिँ यो स्टेटमा राखिदिएँ होइन। अनि यसले चाहिँ फेच हान्ने भइहाल्यो। बाई डिफल्ट भ्यालु चाहिँ म यहाँ देखाइदिन्छु क्या। यहाँनिर भ्यालु भन्ने एट्रिब्युट हुन्छ नि थाहा, single dot blog title, value भन्ने एट्रिब्युटमा सिङ्गल डट सब टाइटल। यो गर्न खोजेको चाहिँ के भन्दाखेरि जब पनि तिमीहरूले केही कुरा एडिट गर्न खोज्छौ नि, तिमीहरूले केही कुरा एडिट गर्न खोज्यो भने तिमीहरूको एक्जिस्टिङ डेटा त यहीँ आएर बस्छ नि, हो कि? यहाँनिर हेर ल, जस्तो तिमीहरूलाई एडिट गर्न मन लाग्यो यो कुरा एडिट रिड मोरमा जाऊ अनि एडिट गर्न मन लाग्यो भने तिमीहरूलाई यो एक्जिस्टिङ डेटा त यहाँनिर आएर देखिन्छ नि होइन, देखिन्छ कि देखिँदैन यसरी?
अँ। अँ।
अब मैले गरेको चाहिँ यही हो। फेरि तिमीहरूले अचम्म लाग्ला, मैले के गरेँ भन्दाखेरि यहाँ चाहिँ ब्याकएन्डबाट सिङ्गल फेच गरेँ क्या। के गरेँ, सिङ्गल फेच गरेँ भनेको चाहिँ यो सिङ्गल फेचको एपिआईलाई हिट हाने, मसँग आइडी छ नि त होइन।
उम्।
यो डेटालाई फेच गरेर मैले कहाँ देखाइदिएँ, भ्यालु। यसको भ्यालु के हो त, यहाँनिर भ्यालु भन्ने एट्रिब्युट हुन्छ। ब्याकएन्डबाट जे कुरा मैले लिएर आएँ नि त्यो कुरा चाहिँ मैले के गरेँ त, भ्यालुमा राखिदिएँ। अनि त्यसपछि गएर अहिलेको तिमीलाई त थाहा छँदैछ ह्यान्डल चेन्जवाला। ह्यान्डल चेन्जले के गर्छ अब यहाँनिर, ह्यान्डल चेन्जले जस्तो मैले यहाँनिर अब यहाँनिर एडिट भएन क्या, अब यो चेन्ज गर्नु पऱ्यो। अब हामीले यो किन एडिट भएन भन्ने कुरा हो यहाँनिर। अब अनचेन्ज इक्वल्स टु ह्यान्डल चेन्जले किन काम गरेन, त्यो फङ्सनले काम गर्नुपर्ने थियो। म यहाँनिर इन्सपेक्ट गर्छु ल, यसले यहाँनिर एडिट गर्न दिइरहेको छैन कि एरर आयो। मैले यहाँनिर सिङ्गल गेट गरिदिएँ, सिङ्गल गेट गरेर यहाँ देखाएँ। अब मैले यसलाई एडिट गर्न सक्नु पऱ्यो क्या, यसलाई मैले एडिट गरेर अनि अपडेटवाला ल, यहाँनिर केही न केही त प्रब्लम भइसक्यो, मलाई थाहा भइसक्यो। मैले सिङ्गल ब्लक गेट गरेर त्यहाँनिर राखिदिएँ होइन। अनि ह्यान्डल चेन्जले इदर टार्गेट ह्यान्डल सब्मिटको त हामीलाई कामै छैन, ह्यान्डल सब्मिटले त पछि ह्यान्डल गर्ने हो। यहाँनिर हामीले एपिआई चेन्ज हान्नुपर्छ। रेस्पोन्स डट डेटा डट डेटा चाहिँ यसमा लगेर राख्थ्यो। यस्तो नगरौँ होला, यसलाई फ्याँकिदिउँ अनि यसलाई पनि फ्याँकिदिउँ, यहाँनिर इम्टी अब्जेक्ट राखिदिउँ। सेट ब्लकमा यो गऱ्यो भने एरर आयो, single block is not defined भन्यो होइन। यहाँनिर चाहिँ ब्लक हुनु पऱ्यो, यहाँनिर नै ब्लक हुनु पऱ्यो, यहाँनिर नै ब्लक हुनु पऱ्यो। Okay, yes it is getting, यहाँनिर आइरहेछ। यसलाई चेन्ज एडिट पनि गर्न मिलिरहेछ मैले, ठिक छ ल। मैले के गरेँ भन्दाखेरि नि, मैले जुन ब्याकएन्डबाट डेटा आएको थियो मैले त छुट्टै स्टेट बनाइनँ है त। मलाई जुन ब्याकएन्डबाट डेटा आएको थियो त्यो डेटा चाहिँ मैले यहाँनिर यो ब्लगलाई चाहिँ मैले इम्टी अब्जेक्ट राखिदिएँ र ब्याकएन्डबाट आएको डेटालाई चाहिँ मैले यहाँनिर यहाँभित्र छिराइदिएँ होइन, यो ब्लकभित्र। अनि जब पनि कसैले यहाँनिर केही कुरा चेन्ज गर्न खोज्छ त्यो डिरेक्टली कहाँ चेन्ज भइरहेछ, यो उसमा चेन्ज भइरहेछ होइन, यही उसमा चेन्ज भइरह होला। यहाँनिर हेरौँ ल हामी, यहाँनिर भन्दा नि यहाँनिर console.log हेरेर हालौँ, यहाँनिर चेन्ज गरौँ त। यस, यहीँ चेन्ज भइरहेछ है त, यही डेटामा चेन्ज भइरहेछ, ठिक छ।
अब यही डेटामा चेन्ज भएपछि हामीलाई त यही डेटा लिएर गएर म पछाडि अपडेट गरिदिनु त हो नि। अब जब कसैले यहाँनिर अपडेट ब्लगमा क्लिक गर्छ त्यति बेला के हुनु पर्यो, यहाँनिर म स्ट्रिङ लिटरल युज गर्छु होइन, स्ट्रिङ लिटरल युज गरेर यहाँनिर चाहिँ के हुन्छ, डलर स्ल्यास डलर is to ID, यो आइडीमा चाहिँ यो ब्लग हाम्रो उस हुन्छ, त्यसले चाहिँ एडिट गर्नु, यहाँनिर चेन्ज गर्न खोजौँ है त। यो डेटा ड्रिभन लिभिङ भन्नेलाई एडिट गरौँ अनि यहाँनिर केही कुरा नयाँ हालौँ, यसलाई अपडेट हानौँ, blog created successfully, it means यहाँनिर एडिट पनि भयो है। तर हाम्रो यहाँनिर हल्का fail to blog edited updated, fail to update blogs. अब यहाँनिर हेर है, यसले म एकचोटि यो गर्छु, डेटा ड्रिभन लिभिङ छ, यसलाई एडिट हान्छु, यसलाई म केही कुरा चेन्ज हान्छु, अपडेट हान्छु, ब्लग अपडेटेड सक्सेसफुल्ली, यहाँबाट अपडेट भयो यसरी। अब मैले यहाँनिर गरेँ चाहिँ के त नि, ल एकचोटि हेर है त, मैले यहाँनिर धेरै जस्तो कोड युज गरेको छु। मैले चाहिँ यो नेभिगेट पनि थाहा छ तिमीहरूलाई, यो आइडीबाट मैले प्यारेम्सबाट आइडी किन लिन पाएँ मलाई भन त। मैले प्यारेम्सबाट आइडी किन लिन पाएँ भन्दाखेरि यहाँनिर तिमीहरू एप डट जेएसएक्समा गयो भने यहाँनिर चाहिँ यो छ है त, स्टो आइडी छ है त, स्ल्यास अपडेट पछि स्ल्यासमा आउने कुरा चाहिँ केही कुरा हुन्छ भनेर यहाँनिर भनेको छु। सिङ्गलबाट मैले पठाएको छु, सिङ्गल कहाँ गयो, यहाँनिर स्ल्यास अपडेट स्ल्यास आइडी पठाइरहेको छु मैले होइन। यो आइडी चाहिँ मैले कहाँनिर गेट गरेँ भन्दा यहाँनिर गेट गरेँ, अनि यहाँबाट चाहिँ मैले सिङ्गल फेच गरेँ, सिङ्गल फेच गरेर चाहिँ मैले मेरो यही स्टेटमा अपडेट गरिरहेको छु, किनकि मेरो सुरुमा यहाँनिर इम्टी अब्जेक्ट छ। अनि त्यसपछि गएर सिङ्गल फेच गरेर मैले कहाँनिर देखाएँ त, मैले सिङ्गल फेच गरेर देखाउनुको कारण भनेको मैले यहाँनिर एडिटमा क्लिक गर्दाखेरि यो डेटाहरू त यहाँनिर देखिनु पऱ्यो नि त, त्यही भएर मैले सिङ्गललाई फेच गरेको। अनि ह्यान्डल चेन्जले के गर्छ त्यो मलाई थाहा छँदैछ, यसले चाहिँ हाम्रो यो डेटाहरूलाई चाहिँ यसरी चेन्ज गराउनको लागि र यो डेटालाई फेरि उस गराउनको लागि मैले यसमा जे जे कुराहरू चेन्ज गर्छु त्यो मेरो डाइरेक्टली यो ब्लग भन्नेमै चेन्ज भइरहेछ। अनि जब मैले अपडेट गर्छु तब मैले के गर्नुपर्ने हुन्छ त, मेरो एपिआईसँग मेरो माथिबाट अथवा मेरो एपिआईसँग यो के पठाउनु पर्ने हुन्छ, यो आइडी पनि पठाउनु पर्ने हुन्छ। तिमीहरूले यहाँनिर हेर्छौ भने एडिट अपडेटवाला यहाँनिर मैले के पठाउनु पर्ने हुन्छ त, यो आइडी पनि I need to send this ID also, okay, यो आइडी पनि मलाई चाहिन्छ, त्यही भएर मैले यहाँनिर आइडी पनि यहाँनिर छ मसँग, अनि मैले के गरेँ त यहाँनिर आइडी पनि पठाइदिइरहेको छु है त, यहाँनिर सिङ्गल फेच गर्नलाई। अनि अपडेट गर्नको लागि पनि हामीलाई सेम एपिआई हो, तर यहाँनिर प्याच हुन्छ। अनि यो ह्यान्डल सबमिटले सेम टु सेम काम गर्छ, तर यसले के कति बेला काम गर्छ भन्दाखेरि जब कसैले यसमा क्लिक गर्छ तब मात्र यसले काम गर्छ। अनि तिमीहरूलाई अनचेन्जको बारेमा थाहा भइहाल्यो। जब हामीले फर्ममा केही कुरा चेन्ज गर्छौँ, हामीले केही कुरा चेन्ज गर्छौँ भने यो चाहिँ हाम्रो यो फङ्सनले ह्यान्डल गरिरहेछ। अनि यसरी चाहिँ हाम्रो के हुन्छ त, अनि क्रड अपरेसन चाहिँ फिनिस हुन्छ। अपडेटमा क्लिक गर्छु, अपडेटेड सक्सेसफुल्ली। ल बुझ्यो, यहाँसम्म एकचोटि गरेपछि अझै बुझिन्छ है त राम्रोसँग। अब हेर यहाँनिर होम पेजमा आउँदाखेरि के भइरहेछ मेरो, I'm getting every blogs get all. अनि जब म क्रिएटमा गइरहेको छु र यहाँनिरबाट if I'm creating something the new blog is created, यहाँनिर जब म रिड मोरमा क्लिक गरिरहेको छु म पर्टिकुलर आइटमको चाहिँ सिङ्गल ब्लग हेर्न पाइरहेको छु। डिलिटमा क्लिक गर्दा म मस्त डिलिट गर्न पाइरहेको छु। अब ब्याक होम पनि गर्न पाइरहेको छु। म एडिटमा गएर म फेरि यहाँबाट म मस्त एडिट हान्छु, ENIM भन्ने छ यो ENE, यसरी चाहिँ म एडिट पनि हान्न सकिरहेको छु। क्लियर छ यहाँसम्म लगभग? देख्यो अब तिमीहरूले कसरी थाहा भयो, अब कसरी कसरी चाहिँ डेटाहरू चाहिँ वेबसाइटमा देखिँदो रहेछ, कसरी चाहिँ के हुँदो रहेछ भनेर थाहा भयो।
अँ। अँ, थाहा भयो। अँ।
ल यही नै हो। कन्सोल डट लग कतै छ भने यसलाई हटाउँदा भयो, यसलाई हटाइदिँदा भयो है त। कन्सोल गर्नु पर्दैन है त, अननेसेसरी कन्सोल। यो चाहिँ ब्याकएन्डको कन्सोल हो, त्यो मङ्गो डिबी र उसको, त्यो चाहिँ हामीले पर्दैन। सो लाइक this हामीले चाहिँ के गर्न सकिन्छ त, एउटा सिम्पल क्रड अपरेसन चाहिँ यसरी हामीले सक्छौँ। यो वेबसाइट चाहिँ के छ, अब यसलाई हामीले लाइभ लान मात्र बाँकी भयो। के बाँकी रह्यो अरे?
लाइभ लान।
हामीले ब्याकएन्डबाट एपिआई निकाल्यौँ हो, हामीले ब्याकएन्डबाट एपिआई निकाल्यौँ, यहाँबाट टेस्टिङ गऱ्यौँ।
अँ।
अनि ब्याकएन्डबाट एपिआई निकालेपछि हामीले फ्रन्ट एन्डमा आएर सुरुमा यसको लागि युआईहरू बनायौँ। अनि फ्रन्ट एन्डमा युज स्टेट युज इफेक्टहरू चाहिँ हामीले हेऱ्यौँ। अनि अपडेट ब्लगमा तिमीहरूले हेर्छौ भने युज इफेक्टमा किन यो फेच सिङ्गल चाहिँ किन यो चलेको छ भन्दाखेरि जब पनि कोही मान्छे यो फर्स्टचोटि एडिटमा जान्छ तब यसले अटोमेटिकली एपिआई हिट हान्छ अनि यो डेटाहरूलाई चाहिँ यहाँ ल्याएर म्याप गरिदिन्छ, ठिक छ। अनि मैले यहाँनिर भ्यालुमा राखेको छु ल, फर्मको चाहिँ यो भ्यालुमा चाहिँ ल्याएर राख्ने ल, कुन चाहिँ भ्यालु चाहिँ के देखाउने भनेर। क्लियर छ यहाँसम्म ल?
अँ।
यो कुराहरू चाहिँ गर्नु पर्यो आफूले। यहाँनिर कोडहरूको रेफरेन्स दिँदा नि भयो, म यहाँ पुस हानिदिइहाल्छु। अब एउटा मात्र काम बाँकी रह्यो। पहिलो काम भनेको, ए होइन, दुईवटा काम बाँकी रह्यो। पहिलो काम भनेको तिमीहरूले यो गर्नु पर्यो, सबै लोकलमा वर्किङ हुनु पर्यो, बुझ्यो?
अँ। बुझेँ।
लोकलमा वर्किङ भएपछि अब हामी के गर्छौँ त, अब म अलिकति आइडिया दिइहाल्छु तिमीहरूलाई यहाँको। हामीले फ्रन्ट एन्ड होस्ट गर्नको लागि चाहिँ भर्सेल युज गर्छौँ, भर्सेल भन्ने प्लेटफर्म युज गर्छौँ है त, बुझ्यो? फ्रन्ट एन्ड होस्टको फ्रीमा हुन्छ।
फ्रीमा हुन्छ?
अनि अर्को ब्याक एन्ड होस्ट गर्नुलाई चाहिँ रेन्डर युज गर्छौँ, ठिक छ। हाम्रो डाटाबेस केमा छ?
मङ्गुज।
मङ्गोडिबी एटलासमा छ हो होस्ट।
अँ।
हाम्रो डेटाबेसहरू यसमा छ। अब यो तिनटै कुराहरू, तिनवटा टेक्नोलोजी एक आपसमा काम गरेर आएको हुन्छ। अनि यसरी चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड डाटाबेसले काम गर्छ र यसरी हाम्रो एउटा सिम्पल क्रड एप्लिकेसन चाहिँ बन्छ। अब तिमीहरूले जुन टुडुवाला थियो नि हाम्रो एपिआई निकालेको,
अँ।
त्यो टुडुवाला चाहिँ तिमीहरूले बनाउनु पऱ्यो कि आफै। अब टुडुवाला एप्लिकेसन चाहिँ जुन एपिआई निकालेको थिएँ नि, मैले निकाल्न सिकाएको थिएँ नि टुडुवाला, यहाँ छ कता हो यो टुडु एप्लिकेसनको चाहिँ एपिआई तिमीहरूले के गर्नु पऱ्यो, रियाक्टमा इन्टिग्रेट गर्नु पऱ्यो कि। अब त्यो चाहिँ तिमीहरूले पहिला सुरु यो भ्याउने, मैले सिकाएको कुराहरू भ्याउने। आज मैले क्रिएट र ब्लग एकैचोटि भ्याइदिएँ है त, गाह्रै छैन है, किनकि क्रिएट र ब्लगमा केही फरक छैन।
हस्।
अपडेटमा क्रिएट र अपडेटमा चाहिँ मैले के गरेँ त भन्दाखेरि सिङ्गल फेच हानेको छु। अनि सिङ्गल फेच हानेर के गरेको छु त, डेटाहरू यो फिल्डमा देखाइरहेको छु, यसमा देखाइरहेको छु यसरी। अनि मैले यहाँनिर केही पनि कुरा चेन्ज हान्न सक्छु यसरी, अनि अपडेट हान्यो भने यसरी चाहिँ डाटाबेसमा मेरो म्याप भइरहेछ है। त्यो सबै कुराहरू कहाँ म्याप भइरहेछ,
डाटाबेसमा।
एभ्रिथिङ is changing. तिमीहरूले लाग्ला फेरि यहाँनिर फ्रन्ट एन्डमा मात्र होला, यहाँ गेट अल ब्लग्स हान, तिमीहरूले त्यही पाउँछौ। इएक्स टेम्पोरो के के छ यहाँ, इएक्स टेम्पोरो छ नि, यसलाई म यहाँनिर एडिट हान्छु, यहाँनिर इएक्सको ठाउँमा हाई लेखिदिन्छु है, अनि इएक्स पछि हाई लेखिदिन्छु है, अनि अपडेट हानिदिन्छु है। ओके, अब तिमीहरूले यहाँनिर सेन्ड हान, के आयो, इएक्सको पछाडि हाई आयो। रियल डाटाबेसमा चेन्ज भइरहेछ नि फेरि यो रियल टाइममा।
अँ।
अब यसको अब हाम्रो काम के रह्यो, यसलाई के हान्नु पऱ्यो, होस्ट हान्नु पऱ्यो। अब तिमीहरू अब राम्रो राम्रो यसो आर्टिकल्सहरू हाल्दै नि अब। ल अब यसरी चाहिँ हाम्रो फ्रन्ट एन्डबाट यसरी काम हुने भयो। ब्याक एन्डमा गएर हरेकचोटि आइडी हालिराख्नु परेन। जब म रिड मोरमा क्लिक गरिरहेको छु तब यसले अटोमेटिकली आइडी लिएर यहाँ माथिपट्टिबाट अनि यो आइडीबाट डेटा फेच गरेर देखाइदिरहेको छ, डेटा फेच गरेर देखाइदिरहेको छ। जब म डिलिटमा क्लिक गरिरहेको छु यो आइडीको थ्रु यो आइडीको ब्लग चाहिँ यसले डिलिट हानिरहेको छ यसरी। जब म एडिटमा क्लिक गरिरहेको छु यो आइडीको ब्लगलाई चाहिँ यसरी खोलेर म अब यहाँनिर एडिट हान्न सक्ने अवस्थामा छु यसरी टक्क उसमा गएर। र रियाक्टको एप्लिकेसन हेर्दा कति स्मुथ छ, कति फास्ट छ, देख्यो।
उम्।
ल अब यो कुराहरू चाहिँ गर्नु पर्यो तिमीहरूको काम।